पहिलो कुरा त के भनेदेखि संविधानमा व्यवस्था भएअनुसार प्रदेशहरूसँग आफ्नो प्रहरी सङ्गठन छैन अहिलेसम्म। त्यसमा सबभन्दा बढी जिम्मेदार म सङ्घीय सरकारलाई ठान्दछु, कम्युनिस्ट पार्टीको सरकारले, किनभने लिडरसिप जसको छ सङ्घीय संरचना अनुसार त्यसलाई पूर्णता दिने काममा अग्रसरता र रुचि त्यसले लिनुपर्दछ। त्यस कारणले राष्ट्रिय स्तरको नेतृत्व सत्ता पक्षको नेतृत्वले गरिरहेको छ वा छैन। उल्टो आफ्नै पकड कसरी राखिराख्ने। नेपाल प्रहरी म यसलाई अत्यन्त महत्त्वको साथ डे वानदेखि भनिरहेको छु, तर कसैले ध्यान दिएको जस्तो लाग्दैन। म डे वानदेखि भनिरहेको छु, हाम्रो संविधानमा सङ्घीय संरचना अनुसार के भएको छ भने नेपाल प्रहरी सशस्त्र प्रहरी चाहिँ केन्द्रको अन्तरमा रहिरहने हो, तर नेपाल प्रहरी सङ्घीय सरकारसँग छुट्टै रहने र सातवटै प्रदेशको आफ्नै आफ्नै प्रदेशको आफ्नै प्रहरी सङ्गठन हुनुपर्ने आजसम्म भएको छैन। एक दोस्रो कुरा प्रशासनिक संरचनाको पनि प्रशासन कुनै पनि प्रशासन को निकाय सातवटै प्रदेशसँग छैन, अहिलेसम्म छैन। अहिलेसम्म पनि सिडिओ हरू नै जिल्लाको प्रमुख रूपमा, प्रशासकीय प्रमुख रूपमा रहेछ। त्यसैले सिडिओलाई झन् अधिकार सम्पन्न बनाउने कोसिस विधेयकहरू, अघि विधेयक कुरा गर्नु त प्रहरी सम्बन्धी विधेयक आउँदा पनि र निजामती प्रशासन सम्बन्धी विधेयक आउँदाखेरि पनि प्रदेशहरूलाई सङ्घीय सिद्धान्त अनुसार र संविधानको व्यवस्था अनुसार अधिकार सम्पन्न बनाउने र तदनुकूलको सङ्गठन प्रदान गर्नेतिर विधेयक पनि छैन, राजनीतिक रुचि पनि छैन। यो सबभन्दा संहिता विरोधी काम हो भन्छु सरकारको लागि, प्रमाणिक काम हो संहिता विरोधी र संविधान विरोधी काम हो। प्रहरी सङ्गठन सम्बन्धी धारा छुट्टै छ, अनि सङ्घीय तहको, प्रादेशिक तहको, स्थानीय तहको, तिनै तहको अधिकारको बाँडफाँट र साझा अधिकारको बाँडफाँट अनुसूची भिन्दै छ, हो।
छुट्टै। 5 देखि 9 सम्म छ।
यो दुइटै प्रावधानलाई हेर्ने हो भने पनि त्यस अनुसार त्यसमा कुनै कन्फ्युजन छैन। त्यसमा भएको व्यवस्था अनुसारले सरकारले विधेयक बनाइरहेको छैन, दिइरहेको छैन र प्रदेशको सरकारहरूले पनि त्यसमा कुनै रुचि लिएको छैन, किन उहाँहरूकै पार्टीको सरकार छ प्रदेशमा पनि कसले रुचि लिइरहेको छैन। एउटा प्रदेश नम्बर 2 को सरकारले लियो प्रहरी सङ्गठन विधेयक बनाउन सन्दर्भमा, त्यसलाई माथिबाट यति नै आलोचना भयो, हस्तक्षेप भयो भनेर रोकिरहेको छ। त्यस कारण यो चाहिँ संहिताको विरुद्धमा र संविधानको विरुद्धमा, म दुईवटा शब्द मैले भनेको सङ्घीय सिद्धान्त र प्रावधान। अब सिद्धान्त अब युनिभर्सली नै होला, तर जे प्रावधान छ अहिले अप टु सम एक्सटेन्ट हाम्रो संविधानमा त्यो अनुसार पनि प्रहरी सङ्गठन र प्रशासन सङ्गठनको लागि सरकारले अग्रसरता दिइरहेको छ, त्यसको ठिक उल्लङ्घन गरेर विधेयकहरू ल्याएको छ। यो अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकार जो ओलीजीको नेतृत्वमा सरकार छ, त्यो सरकारले सङ्घीयतालाई सुदृढ पार्ने र संविधानको अनुसारको कार्यान्वयन गर्ने काममा रुचि लिएको छैन। यसले प्रणालीमाथि नै खतरा छ। प्रणालीमाथि खतरा कुनै बाहिरबाट छ भन्ने होइन, कुनै अरू तत्त्वबाट खतरा छैन, स्वयं सरकारबाट नै खतरा छ। र खतराको प्रमाण मैले बताएँ त, प्रणालीलाई सञ्चालन गर्न संविधानमा जुन व्यवस्था छ त्यस अनुसारको कदमहरू, मेजर्सहरू नचल्नु नै त्यो खतरा हो। संसदमा प्रतिपक्ष कमजोर प्रस्तुति छैन, यो पनि फेसन भएको छ। प्रतिपक्ष कमजोर छ भनेर आलोचना गर्नु पनि एउटा फेसन भएको छ। संसदमा जति पनि मुद्दाहरू आउँछन्, सरकारको, प्रधानमन्त्रीको, मन्त्रीहरूको बोली वचनहरूको बारेमा संसदमा नेपाली काङ्ग्रेसका सांसदहरूले राम्ररी कुरा उठाउनु भएको छ। जनताको सरकारसँगका विषयहरू, महँगीका विषय होस्, चाहे निर्मला पन्तदेखि लिएर अहिलेसम्मको हत्या हिंसाको बलात्कारको विषय होस्, त्यस्तै तपाईँको विधेयकहरूको विषय होस्, गुठी विधेयक, यो सञ्चार सम्बन्धी विधेयक, प्रेस स्वतन्त्रता सम्बन्धी विधेयक होस्, सुरक्षा सम्बन्धी विधेयक होस्, जति पनि सरकारले पेस गरेको छ विधेयकहरू, त्यसमा सशक्त ढङ्गले प्रतिपक्षले संसदमा आवाज उठाएकै छ। त्यसकारणले संसदमा प्रतिपक्षको भूमिका कमजोर भयो भनेर चाहिँ त्यो चाहिँ टिप्पणी गलत हो भन्छु म आजको मितिमा आएर। अब सडकमा फेरि अर्को के भन्ने हाम्रो नेपालमा चलन छ भने सदन र सडक दुइटैमा प्रतिपक्ष कमजोर हो। संसदीय प्रणालीमा सडकभन्दा सदनकै क्रियाशीलता र सदनकै प्राथमिकतालाई बढी जोड दिनुपर्दछ भन्ने एउटा धारणा अनि पो संसदीय प्रणाली हो। संसदीय प्रणालीको सफलता भनेको संसदमा आवाज कम उठ्ने अनि सडकमा बढी चर्केर उठ्ने, त्यो चाहिँ संसदीय प्रणाली लोकतन्त्रको सफलता हो, प्रतिपक्षको सशक्त भूमिका हो भनेर विश्लेषण गर्नु मलाई चाहिँ कता कता अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ। लोकतन्त्रमा प्रतिपक्षको भूमिका भनेकै संसदमै देख्नुपर्छ, खास गरेर संसदीय प्रणालीमा र लोकतन्त्रमा। नेविसङ्घ विघटन भयो र त्यसले नेविसङ्घ गठन गर्न सकिरहेको छैन, हामीले अब छिटो गठन गर्छौँ। त्यसले गर्दाखेरि केही न केही कमी कमजोरी भएको छ। तरुण दलकै बारेमा पनि तरुण दल चारैजना भएर पनि धेरै काम गर्यो, अब अहिले आएर विवाद देखिएको छ, पूर्णता दिने बेलामा विवाद देखिएको छ। त्यसले केही न केही नकारात्मक असर त पारेको छ। तर फेरि यस्तो पनि छैन कि जसले गर्दाखेरि पटक्कै कामै भएको छैन, कामै गर्नै सक्दैन भन्ने पनि छैन। लोकतन्त्रलाई अझै सुदृढ गर्न र सफल पार्नको लागि, परिणाममूलक बनाउनको लागि पनि खास गरेर सबै वर्ग, सबै पेसा र सबै विविधताहरू भएको समाजमा त्यो हस्तान्तरण गर्दै जानुपर्छ र त्यसलाई त्यस अनुकूलको उन्मुखीकरण, ओरिएन्टेसन गर्दै जानुपर्दछ। इन्डियाको चाहे काङ्ग्रेस आइको होस्, चाहे भारतीय जनता पार्टीको होस्, चाहे कम्युनिस्ट पार्टीको होस्, सबैको विद्यार्थी सङ्गठनहरू र भ्रातृ सङ्गठनहरू भनौँ, उनीहरूले अपोइन्टै गर्छन्। हामी कहाँ त नेपालमा साँच्चीकै भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस यस्तै पार्टी हो कि नेपाली काङ्ग्रेस पार्टीभित्र पनि केन्द्रीय सभापतिदेखि लिएर जिल्ला सभापति र तल्लोको सभापति वा ब्यालेट बक्सैद्वारा तपाईँको निर्वाचित हुन्छ। भ्रातृ सङ्गठनहरू पनि ब्यालेट बक्सद्वारा नै निर्वाचित हुन्छ। त्यसले गर्दाखेरि एउटा स्वाभाविक यो चाहिँ बल्कि बहसको विषय हो। तपाईँ अब त बहस संवाद चलाइराख्ने व्यक्तित्व हुनुहुन्छ। लोकतन्त्रको पक्षमा निर्वाचन प्रणालीलाई अँगालेको छ, एडप्ट गरेको छ। त्यो नेपालमा पनि कुनै पार्टीमा छैन, दक्षिण एसियामा पनि कुनै पार्टीमा छैन, आजसम्म कसैले भन्दैन। यो हाइलाइट गरेर यसको प्रशंसा एप्रिसिएट गरिदिने र यसमाथि पोजिटिभ यो डायलग चलाइदिने पोलिटिकल साइन्टिस्टहरूले पनि, कोलमनिस्टहरूले पनि मैले गरेको पाउँदिनँ। म नेपाली काङ्ग्रेसको अहिले लगभग तपाईँको 5 लाख क्रियाशील सदस्यता छन्। यो 5 लाख क्रियाशील सदस्यता भनेको त्यो सम्बन्धित पहिले साधारण सदस्यता लिने चलन थियो, साधारण सदस्यता लिएर क्रियाशील सदस्यता लिन्छ। अब त्यो लिन चाहनेलाई दिनु पर्यो नि त। अब दुई चारवटा केही उजुरी सुजुरी परेको होला, त्यो नहोला बेग्लै कुरा हो। तर यो 1 करोड 10-12 लाखमा तपाईँको मतदातामा 5 लाख क्रियाशील सदस्यता साधारण कुरा होइन। सबभन्दा चुर्लुम्ब यो सरकारले यसले भ्रष्टाचारमा डुबेको छ। अहिलेको सरकारले भ्रष्टाचारलाई नियन्त्रण गर्नुको सट्टा त्यसलाई सहजीकरण गर्नको लागि, सत्ताबाट सहजीकरणको लागि सबै कुराहरू प्रधानमन्त्री कार्यालयमा ल्याएर राखिदिएको छ निकायहरू। र जस्तो कति करोडसम्म या अरबसम्मको एमाउन्टको ठेक्काहरू गर्ने सन्दर्भमा जुन मन्त्रालयहरूमा र विभागहरूमा पहिले पहिले अधिकार हुन्थ्यो, त्यो प्रधानमन्त्री कार्यालयमा नै ल्याएर यतिसम्मको स्वीकृति गर्न सक्ने भनेर दियो। त्यो सबभन्दा ठुलो कुरा हो। यसको बारेमा आवाज पनि उठाइरहेको र यसमा कुनै मिलीभगत होइन। हामी काङ्ग्रेसले अहिलेको सरकारको भ्रष्टाचारी प्रवृत्ति र क्रियाकलापको विरुद्धमा संसदमा पनि र संसद बाहिर पनि आवाज उठाइरहेका छौँ। माओवादी आन्दोलनको योगदान म के भन्छु भनेदेखि म यो त योगदानै भन्छु म। अब यो मेरो कुराको बारेमा थरी थरीको अर्थ अनर्थ लाग्ला, तर जबसम्म माओवादी आन्दोलनको अरू योगदान चाहिँ देख्दिनँ म। माओवादी आन्दोलनको एउटा योगदान के देख्छु भनेदेखि मधेसको मुद्दालाई माओवादीले जब सशक्त रूपले उठाउन थाले त्यो मधेसको हित गर्नको लागि उठाएको त मलाई लाग्दैन। उनले उसको आफ्नो जुन कम्युनिस्ट शासन प्रणाली जुन निर्माण गर्न कम्युनिस्टहरूको जुन एउटा के हुन्छ भने लक्ष्य चाहिँ राम्रो हुनु पर्यो, साधन जस्तो अपवित्र भए पनि हुन्छ, त्यो जो जो पाउँछन् त्यसको बेलामा अपराधी, भ्रष्टाचारी अथवा जातीय हरेक किसिमको हत्कण्डा प्रयोग गर्छ क्रान्ति र आन्दोलनमा। त्यही सन्दर्भमा प्रयोग गरेको म ठान्दछु। तर त्यसको अर्को पक्ष उसले चाहेर होइन कि मधेस र मधेसको मुद्दाले स्वीकार रिकग्निसन पायो, मान्यता पायो भनौँ नेपाल राजनीतिमा। नत्र पहिले पहिले त मधेसका मान्छेहरू मधेस शब्द प्रयोग गर्न पनि डराउँथे अथवा मधेस शब्द प्रयोग गर्न पनि त साम्प्रदायिक हो भन्थ्यो होइन। अब त लेखकहरूले पनि भजाभजा मधेसको बारेमा लेख्न थाल्नुभयो, सबै राजनीतिक दलले। अब त कसो भनेदेखि त्यो होइन, अब त प्रतिस्पर्धामा के हुन थालेको छ भनेदेखि मधेस र मधेसीको अथवा अरू जाति जनजातिको प्रतिनिधित्व हामी गरिरहेछौँ है भन्ने प्रतिस्पर्धा पनि हुन थाल्यो। त हामीले नेतृत्व दिन सकेनौँ भनौँ सकेनौँ। त्यसले गर्दा मधेसमा एउटा फिलिङ आयो कि क्षेत्रीय राजनीतिको फिलिङ बढायो।
माओवादी आन्दोलनले के गर्यो भने क्षेत्रीय राजनीतिको चरित्रको निर्माण गर्नेमा माओवादीको योगदान हो। त्यो गरिदिइसकेपछि त्यो धारणा आयो। त्यो धारणामा हामी सबैले नेपाली कङ्ग्रेसले बेला बखत संविधान निर्माणको बेलामा नै उठायो। जस्तै प्रदेशहरूको निर्माणको क्रममा नेपाली कङ्ग्रेसले यो मधेसी भूभागलाई राखेर एउटा प्रदेश निर्माण गर्ने हो कि भन्ने कुरामा सकारात्मक दृष्टिकोण राखेको थियो। तर खास गरेर त्यसमा तत्कालीन एमाले मानेन, अनि कम्युनिस्टहरूले माओवादीले पनि मानेन पछि त। त्यसले गर्दाखेरि के देख्यो भनेदेखि मधेसीहरूको पहिचानको लागि र मधेसीहरूको अधिकारको लागि राज्यमा, शासन प्रणालीमा, राज्यको सबै अङ्गमा हामी मधेसीहरू नै छुट्टै एउटा पार्टी खोल्नुपर्छ भनेर खोले। अब मधेसमा काङ्ग्रेसकै बेस थियो, अब मधेसीहरूलाई काङ्ग्रेसले नै प्रतिनिधित्व गर्छ भन्ने भरोसा थियो पहिले, तर त्यो भरोसामा अलिकति भ्रम भयो। त्यसले गर्दाखेरि मधेसवादी नाउँमा राजनीति गर्ने दलहरूले तपाईँको आकर्षण प्राप्त गर्यो। त्यसले गर्दा नेपाली कङ्ग्रेस कमजोर भयो। कम्युनिस्ट पार्टीहरूमा गणतन्त्रको विचार थियो, तर कम्युनिस्ट पार्टीले रणनीतिक रूपमा सबभन्दा बढी राजासँग सम्झौता गरेका थिए, तालमेल गरेका थिए। रायमाझी जसको उदाहरण नै हो, अरू पनि धेरै उदाहरण छन् अब त्यो होइन। त्यस कारण यो के हुँदो रहेछ भनेदेखि तपाईँले भने जस्तै यो कुनै दिन होला, मैले खालि उदाहरण दिएँ मैले, जसरी गणतन्त्र अहिले आएर गणतन्त्र यो त हो त आधुनिक लोकतान्त्रिक प्रणालीमा त गणतन्त्र त उन्नत मोडल हो, स्वीकार गर्नै पर्छ भनेर अहिले जसरी सब स्वीकार भएको छ एउटा कालक्रममा, त्यस्तै मधेसको मुद्दा, जनजातिको मुद्दा, दलितको मुद्दा, महिलाको मुद्दाहरू यो के हुन्छ भने एउटा खास परिस्थितिमा गएर मात्रै सर्वस्वीकार हुन्छ, विचारको रूपमा रहिरहन्छ। जबसम्म सर्वस्वीकार हुँदैन तबसम्म त्यसले तपाईँको सही अर्थ र सही अवसर पाउँदैन त्यसले। त्यस कारण मैले तपाईँले मधेसको कुरा उठाउँदाखेरि मैले अब मधेसतर्फबाट राजनीति गरिराख्दाखेरि पनि मैले त राष्ट्रिय राजनीति गरेँ, लोकतन्त्रको राजनीति गरेँ, मधेसको भूमिकालाई हेरेँ, मधेसको अधिकारलाई हेरेँ, क्रमिक रूपमा यो बढ्दै जान्छ। अहिले कमी कमजोरी भएकै हो। अहिले सिधा एक सेन्टेन्समा भन्नुपर्दाखेरि कहीँ न कहीँ ओझलमा पऱ्यो मधेसको मुद्दालाई नेपाली काङ्ग्रेस या कङ्ग्रेस मूल राजनीतिक पार्टीहरू, मूल धारका राजनीतिक पार्टीहरू, राष्ट्रिय पार्टीहरूले मधेसका मुद्दा अथवा भनौँ फर that purpose यो समावेशी पक्षहरू छन्, स्टेक होल्डर्सहरू छन्, विविधताहरूको, डाइभर्सिटिजहरूको जुन विभिन्न पक्षहरू छ त्यसको मुद्दालाई प्राथमिकरण गरेर सकेन। त्यस कारणले गर्दा यी मुद्दाहरू उठिरहेको छ र अहिले हामीले ध्यान दिनुपर्छ, यो बहस जारी राख्नुपर्छ भन्ने।